तपाईले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो, परमेश्वरको त्यो DNA चाहिँ तपाईको अन्तरात्मामा आएको छ। अनि त्यो ज्योतिर्मय परमेश्वर जो प्रकाशमा बस्नुहुन्छ, परमेश्वर तपाई भित्र आएर बसेको कारणले गर्दा नि तपाईलाई के भन्छ? ज्योतिको सन्तान, सन्स अफ लाइट। प्रभु येशूको आगमन जुनै बेला भए पनि तपाई छोडिनुहुन्न। परमेश्वरको ज्योतिले चाहिँ तपाई चाहे जागाउँदा होस् चाहे सुतेको अवस्थामा होस्, तपाईलाई ऱ्याप्चरमा उठाइने योग्यता प्रदान गर्दछ। प्रभु येशू ख्रीष्टको आगमनमा उठाइने योग्यता चाहिँ तपाईले कमाएर भित्र ल्याउनुपर्छ भन्ने होइन। तपाईले नयाँ जन्म पाएको दिन चाहिँ तपाईभित्र यो क्वालिफिकेसन परमेश्वरले स्थापना गरिसक्नु भएको छ। त्यसभित्र चाहिँ परमेश्वरले येशू ख्रीष्टको आगमनमा तपाईलाई उहाँसित उठाइने अधिकार दिइसक्नु भएको छ। येशूको आगमनको टिचिङ चाहिँ के को लागि दिएको हो भनेदेखि नि, कन्डेमनेसनको लागि, तर्साउनुको लागि, डर देखाउनको लागि होइन, तर म उहाँको साथमा जान्छु भन्ने उत्साहको लागि हो, सान्त्वनाको लागि हो, ढाडसको लागि हो। जब जब संसारमा भूकम्प आउँदछ र त्यसले धेरै देशलाई प्रभावित गर्दछ, या देश देशको बीचमा जब लडाईँ हुँदछ, संसारमा कतिवटा आर्थिक परिवर्तनहरू आउँदछ, इकोनोमिक ट्रान्जिसनहरू जब आउँदछ, यो अहिले चल्दै गरेको कुरालाई गर्नु हो भने पनि विश्वव्यापी रूपमा यो महामारीले जब सारा संसारलाई प्रभाव पारिराखेको छ, त्यति बेला बाइबलको एउटा विषय चाहिँ सबैको चर्चामा आउन सुरु हुँदछ र मान्छेले त्यसको चर्चा गर्न लाग्दछ। अनि त्यो चाहिँ के हो भनेदेखि प्रभु येशू ख्रीष्टको दोस्रो आगमन। प्रभु येशूको दोस्रो आगमन भन्दा पनि यसलाई चाहिँ म के भन्न मन पराउँछु भने प्रभु येशूको पुनर्आगमन। किनकि दोस्रो आगमन चाहिँ म के विश्वास गर्छु, ऱ्याप्चर होइन। दोस्रो आगमन चाहिँ संसारको अन्तमा हुँदछ है त। अनि ऱ्याप्चरमा चाहिँ जब प्रभु येशू आउनुहुन्छ त्यति बेला उहाँको खुट्टाले चाहिँ भुइँमा टेक्दैन। यसर्थ बाइबलले जब सेकेन्ड कमिङ भन्छ त्यो चाहिँ ऱ्याप्चरको कुरा गरेको होइन, त्यो चाहिँ ultimate end of the world, संसारको अन्तमा हुने कुराको चर्चा गरेको है त। तर जब जब पनि विश्वव्यापी रूपमा जब संसारलाई प्रभाव पार्ने घटनाहरू घट्न लाग्दछ, सबैको ध्यान चाहिँ प्रभु येशूको पुनरागमनतर्फ जाँदछ, जसलाई साधारण भाषामा चाहिँ ऱ्याप्चर भन्छौँ। न त यो शब्द बाइबलमा छैन, तर मान्छेले कमनली चलाउने शब्द हो यो चाहिँ। त्यो चाहिँ सबैको मुखमा आउँदछ जब यस्तो घटना घट्न लाग्दछ। अहिले महामारी चल्दैछ अनि सबैको ध्यान यसमा गएको छ। दुःख लाग्दो कुरो चाहिँ के भनेदेखि जब यो घटना टरेर जब सबै कुरा सामान्य हुँदै जान्छ, फेरि मान्छेले प्रभु येशूको आगमनलाई फेरि भुल्दै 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 जान्छ, जब सबै सजिलो हुन्छ है त। प्रभु येशूको आगमनको चर्चा चाहिँ दुःखको बेलामा मात्र होइन, समस्याको बेलामा मात्र होइन। बाइबलले चाहिँ भन्छ सधैँ नै यस बारेमा चाहिँ सतर्क बस। तर आज चाहिँ म तपाईँलाई प्रभु येशूको आगमनको बारेमा केही चर्चाहरूमा लैजान लागेको छु। तर आज म जुन चर्चा प्रभु येशूको आगमनको बारेमा गर्न लागेको छु त्यसभित्र हामी केही सिद्धान्त भेटाउने कोसिस गर्नेछौँ, प्रिन्सिपल। जुन सिद्धान्तहरूले चाहिँ प्रभु येशूको आगमनको बेलामा मानिसहरूमा काम गरिराखेको हुन्छ र ती सिद्धान्तहरूलाई हामीले बुझ्न सक्यौँ भनेदेखि प्रभु येशूको आगमन जहिले भए पनि हामी उठाइन्छौँ भन्ने कुरालाई चाहिँ यसले सुनिश्चित गर्दछ। यो मुख्य रूपले आज म कोसिस गर्छु चारवटा कुराहरू तपाईँहरूको बिचमा चर्चा गर्ने। पहिला थेसलोनिकी 5 अध्यायको 1 देखि लिएर 3 पद पढ्न लागेको छु। तर भाइयो, समय र बेलाको विषयमा तिमीहरूलाई केही लेख्ने आवश्यकता छैन, किनकि तिमीहरू आफै राम्ररी जान्दछौ प्रभुको दिन त रातमा चोर आए झैँ आउनेछ। जब मानिसहरू शान्ति र सुरक्षा भनिरहेका हुन्छन् तब गर्भवती स्त्रीलाई व्यथा लागे झैँ अचानक तिनीहरूमाथि विनाश आइलाग्छ र तिनीहरू कुनै रीतिले उम्कने छैनन्। प्रभु येशूको आगमन चाहिँ कहिले हुन्छ कसैले पनि भन्न सक्दैन। अनि यो कुरालाई परमेश्वर आफैले गोप्य राख्नु भएको छ। अनि हामीले जति नै कोसिस गर्यौँ भने पनि यसलाई भेटाउन सक्दैनौँ। तर बाइबलमा कतिवटा अगमबानीहरूलाई चिन्हहरूको रूपमा दिएको छ। ती चिन्हहरूले चाहिँ हामीलाई सधैँभरि सम्झना गराउनुपर्छ कि ढिलो भए पनि छिटो भए पनि प्रभु येशूको आगमन हुन्छै हुन्छ, अनि हामीले यसको निम्ति तयारी जीवन बिताउन चाहिँ जरुरी छ भन्ने। तर बाइबलले चाहिँ के भन्दछ भनेदेखि प्रभु येशूको आगमन चाहिँ अचानक हुन्छ। कस्तो पाराले चाहिँ हुन्छ भनेदेखि रातमा चोर आएको जस्तै हुन्छ। रातमा जब चोर आउँछ, चोर आउने दिन पहिल्यैबाट डिसाइड हुँदैन यो दिन चोर आउँछ भनेर। चोरले पनि आउने दिनमा पहिल्यै खबर पठाउँदैन, म यो दिन आउँदैछु, तिमीहरू सुत्नु, म चाहिँ चोरेर जान्छु भन्दैन है त। तर चोर चाहिँ कसरी आउँछ भने हामीले नचिताएको दिनमा, जति बेला हामीले एक्सपेक्ट गरेको हुँदैनौँ, अचानक आइपर्दछ। प्रभु येशूको आगमन पनि रातमा चोर आएको जस्तै नचिताएको बेलामा अचानक हुँदछ र एउटी जन्माउन लागेकी आमालाई प्रसुति वेदना सुरु हुँदाखेरि अचानक जब सुरु हुँदछ, प्रभु येशूको दिन पनि त्यसरी नै तिमीहरूमाथि आइ लाग्नेछ। आज म तपाईँलाई विशेष रूपमा पहिलो चाहिँ त्यो चर्चा गर्न लागेको छु। पहिला थेसलोनिकी 5 अध्यायको 4 र 5 पदमा यसरी लेखेको छ, तर भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, त्यसर्थ त्यस दिनले तिमीहरूलाई चोरले जस्तै चकित पार्ने छैन, किनकि तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रात र अन्धकारका सन्तान होइनौ। विश्वास गर्ने मान्छे र प्रभु येशूलाई आफ्नो जीवनमा ग्रहण गरेको र नयाँ जन्म पाएका मानिसहरू चाहिँ झुकिँदैनन्, कहिले पनि उनीहरू झुकिँदैनन्। त्यो दिन आउँदाखेरि उनीहरूले चाल पाउँछन् अनि त्यो दिन आउँदाखेरि उनीहरू येशूको साथमा उठाइन्छन्। प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूको बीचमा पनि यो थुप्रो प्रश्नहरूले मान्छेलाई आजको दिन सताइराखेको छ। प्रभु येशूको आगमन कहिले चाहिँ हुन्छ? अनि दोस्रो चाहिँ प्रभु येशूको आगमन भयो भनेदेखि के म जान्छु होला कि जाँदिनँ होला? अनि जब भुइँचालो आउँछ त्यति बेला जोडले प्रार्थना गर्नु सुरु गर्छौँ है, सायद प्रभु येशू आइहाल्छ कि म छोडिन्छु कि भन्ने डरले। येशूको आगमनमा एउटा त्रास चाहिँ मानिसहरूको भित्र सधैँभरि सताइराखेको हुँदछ। तर बाइबलले चाहिँ के भन्दछ भनेदेखि, हे भाइ हो, तिमीहरू अन्धकारमा छैनौ, यसर्थ येशूको आगमनको दिनले तिमीहरूलाई चोरले जस्तै छक्कै पार्ने छैन। शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि तपाईँ झुकिनु हुन्न। त्यसको मतलब तपाईँले त्यो दिन त चाल नपाउला, त्यो बेला पनि चाल नपाउला, तर केही चाहिँ परमेश्वरले तपाईँको भित्र हाल्नु भएको छ जुन कुराले चाहिँ येशूको आगमन हुँदाखेरि तपाईँलाई स्वाट्टै उहाँसित उठाउने काम गर्दछ। अब त्यो कुरा चाहिँ के हो, त्यसलाई चाहिँ यही वचनमा नै हामी हेर्न लागेका छौँ है त। 5 पदमा के लेखेको छ? तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ। यहाँ ज्योतिका सन्तान र दिनका सन्तान भन्छ। न्यू किङ जेम्स भर्सन बाइबलले के भन्छ? सन्स अफ लाइट र सन्स अफ डे भन्छ है त। छोराहरू भन्ने शब्द त्यहाँनिर प्रयोग गरेको छ। वास्तवमा ग्रिक भाषामा जुन लेखाइ छ त्यो लेखाइमा पनि छोरा भन्ने शब्द प्रयोग गरिएको छ। यसको मतलब चाहिँ के हो भनेदेखि प्रभु येशूलाई विश्वास गर्दै गर्दाखेरि परमेश्वरले तपाईँलाई जब नयाँ जन्म दिनुहुन्छ, त्यो नयाँ जन्ममा चाहिँ परमेश्वरको जीवन चाहिँ तपाईँ भित्र आएर जब बास गर्छ, त्यति बेला परमेश्वरको ज्योति पनि तपाईँ भित्र आएर बसेको हुँदछ। परमेश्वर ज्योति हुनुहुन्छ भनेको चाहिँ उहाँ पवित्र हुनुहुन्छ भनेको मात्र होइन, उहाँभित्र साँच्चै नै उज्यालो छ। तपाईँले बाइबलमा पढ्नुभयो भने के लेखेको छ? जब नयाँ यरूशलेमलाई नि यूहन्नाले स्वर्गमा देखेको छ, त्यहाँनिर चाहिँ घाम पनि थिएन, जुन पनि थिएन, तर त्यो नयाँ यरूशलेम चाहिँ परमेश्वर भित्रबाट निस्किँदै गरेको महिमाले चाहिँ उज्यालो पारेको थियो। यूहन्नाले प्रकाशको पुस्तक सायद 8 अध्यायमा हुनुपर्ने हो, त्यहाँ के लेखेको छ? येशूको अनुहारलाई हेर्दाखेरि चाहिँ मध्य दिनमा चम्किराखेको घाम जस्तै देख, उहाँभित्रबाट महिमाको प्रकाश प्रतिबिम्बित हुँदछ। तर जुन दिन तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ त्यो दिन चाहिँ के हुँदछ भने परमेश्वरले तपाईँलाई जब नयाँ जन्म दिनुहुन्छ त्यति बेला परमेश्वरको डिएनए चाहिँ जब तपाईँ भित्र प्रवेश गर्दछ र तपाईँको नयाँ जन्म हुँदछ, त्यति बेला चाहिँ परमेश्वरभित्र भएको त्यो प्रकाश चाहिँ नयाँ जन्ममा आएर तपाईँभित्र बस्न सुरु गर्दछ। अनि बाइबलले के भन्दछ? त्यो दिन चाहिँ तिमीहरू के हुन्छ? ज्योतिको छोरा हुन्छौ त्यो दिन र ज्योतिको छोरी हो। जब एउटी आमा र एउटा बाबुले जब नानी जन्माउँदछ त्यति बेला बाबु र आमाको डिएनए चाहिँ नानीमा सर्दछ, जसद्वारा चाहिँ नानीको रङरूप बनिन्दछ, कदकाठी बनिन्दछ। कैयौँचोटि नानीको स्वभावधरि पनि के हुँदछ भनेदेखि बाबु र आमाबाट आएको डिएनएले निर्धारण गर्दछ। म तपाईँलाई मिठो कुरा भन्छु, तपाईँले जुन दिन प्रभु येशूलाई विश्वास गर्नुभयो र उहाँलाई ग्रहण गर्नुभयो नि, परमेश्वरको त्यो डिएनए चाहिँ तपाईँको अन्तरात्मामा आएको छ।
र तपाईँको नयाँ जन्म भएको छ। अनि त्यो ज्योतिर्मय परमेश्वर जो प्रकाशमा बस्नुहुन्छ उहाँबाट ज्योति प्रतिबिम्बित हुँदछ। त्यो ज्योतिले भरिएको परमेश्वरको वीर्य चाहिँ तपाईँ भित्र आएर बसेको कारणले गर्दा नि परमेश्वरको जीवन चाहिँ उज्यालोको रूपमा तपाईँ भित्र बसिराखेको छ। अनि बाइबलले चाहिँ तपाईँलाई के भन्छ? ज्योतिको सन्तान। हेर्नुहोस् है त, 5 पदमा के भनेको छ? तिमीहरू सबै ज्योतिका सन्तान र दिनका सन्तान हौ, हामी रात र अन्धकारका सन्तान होइनौ। अनि 4 पदमा चाहिँ के लेखेको छ भने, यसैले तिमीहरू भित्र अन्धकार छैन। अब शक्तिशाली कुरा चाहिँ यहाँनिर छ है त। परमेश्वरले नयाँ जन्मद्वारा तपाईँ भित्र हाल्नु भएको उहाँको जीवनको जुन उज्यालो र ज्योति तपाईँ भित्र छ नि, यो तपाईँ भित्र बसेको कारणले गर्दा प्रभु येशूको आगमन जुनै बेला भए पनि तपाईँ झोकिनुहुन्न। प्रभु येशूको आगमन तपाईँ सुतेकै बेलामा भयो भने पनि तपाईँ छोडिनुहुन्न। परमेश्वरको ज्योतिले चाहिँ तपाईँ चाहे जागो हुँदा होस् चाहे सुतेको अवस्थामा होस्, तपाईँलाई ऱ्याप्चरमा उठाइने योग्यता प्रदान गर्दछ। यो सत्य धेरै मान्छेको मनमा डर चाहिँ के छ भनेदेखि नि, प्रभु येशूको आगमन भइहाल्यो भने सायद म छोडिन्छु होला। तर परमेश्वरले चाहिँ तपाईँलाई डरले ड्राइभ भएको मान्छे देख्न चाहनुहुन्न। धेरै क्रिस्चियनहरू चाहिँ डरले ड्राइभ गर्दछ। म जब सानो थिएँ अनि मैले जुन चर्चमा प्रभु पाएँ, त्यस चर्चले मलाई प्रभु चिनाए, हुर्काए, बढाए। अनि त्यस चर्चमा नि हुने धेरै टिचिङहरूमध्ये एउटा टिचिङ चाहिँ साह्रो बेसी हुन्थ्यो त्यहाँनिर। त्यो टिचिङ चाहिँ के हुन्थ्यो भनेदेखि प्रभु येशू आउन लाग्नु भएको छ, जो तयार छैन उनीहरू छोडिन्छ। अनि त्यो टिचिङ एकदमै धेरै सुन्दाखेरि जति बेला म 12, 13, 14 वर्षको थिएँ, मलाई रात परेपछि चाहिँ डर लाग्न थाल्थ्यो। डर चाहिँ के लाग्थ्यो भने राति म सुतेको बेलामा प्रभु येशू आइहाल्नु भयो भनेदेखि म छोडिन्छु होला भन्ने डरले। त्यसले गर्दा जहिले पनि राति सुत्नुभन्दा अगाडि मेरो प्रार्थनामा एउटा भाग चाहिँ जहिले पनि म भन्थेँ, प्रभु आज राति तपाईँ आइहाल्नु भयो भने पनि मलाई नछोड्नुहोस् भन्थ्यो। र पनि ओछ्यानमा सुत्दाखेरि मलाई जहिले पनि डर लाग्थ्यो। डर चाहिँ के लाग्थ्यो भने बिहान उठ्दाखेरि चाहिँ म छोडिएको पो हुन्छ कि सबै गइसकेको पो हुन्छ कि भन्ने, या म जागो भएको बेलामा नि तयारीको साथमा म भेटाइनँ भनेदेखि म छोडिन्छु होला। अनि तपाईँहरू धेरैजना आज यो डरमा जिउँदै हुनुहुन्छ। यो कुराले तपाईँलाई भित्र के गरिराखेको छ भने अशान्ति पारिराखेको होला। अनि धेरैजना मान्छेले चाहिँ के गर्दैछ भने प्रार्थना गरेको गरेकै गरेको गरेकै गरेको गरेकै गरेर चाहिँ प्रभु येशूको आगमनमा चाहिँ उहाँसित उठाइने योग्यतालाई कमाउनु खोजिराखेको छ। कतिले उपवास बसेको बसेकै बसेको बसेकै बसेको बसेकै गरेर, कतिले घर थर सबै कुरालाई पन्साएर मिनिस्ट्रीभित्र गएर चाहिँ के गर्ने कोसिस गर्दैछ, येशू प्रभुको आगमनमा उठाइने योग्यतालाई हासिल गर्न खोजिराखेको छ। तर आज म तपाईँलाई पहिलो शक्तिशाली कुरा बताइदिउँ, प्रभु येशू ख्रीष्टको आगमनमा उठाइने योग्यता चाहिँ तपाईँले कमाउनु पर्ने योग्यता एक्सटर्नल होइन, यो बाहिर छ र तपाईँले कमाएर भित्र ल्याउनुपर्छ भन्ने होइन। तपाईँले नयाँ जन्म पाएको दिन चाहिँ तपाईँभित्र यो क्वालिफिकेसन परमेश्वरले स्थापना गरिसक्नु भएको छ। त्यसभित्र चाहिँ परमेश्वरले येशू ख्रीष्टको आगमनमा तपाईँलाई उहाँसित उठाइने अधिकार दिइसक्नु भएको छ। अनि त्यस कुरालाई चाहिँ तपाईँले विश्वास गर्न चाहिँ जरुरी छ। धेरै मान्छेले चाहिँ परमेश्वरले मलाई उहाँसित उठाइने त्यो योग्यता चाहिँ नयाँ जन्ममा त्यो उज्यालोको रूपमा म भित्र हालिसकेको छ भन्ने कुरालाई पत्याउन नसकेको कारणले गर्दा चाहिँ के गर्दैछ, कमाउन खोजिराखेको छ धेरै प्रार्थना गरेर। अनि 1 घन्टा प्रार्थना गर्ने मान्छेको कोसिस के छ, सायद म 2 घन्टा प्रार्थना गरेँ भनेदेखि म उठाइन्छु होला। 2 घन्टा प्रार्थना गर्ने मान्छेको कोसिस के छ, सायद म 3 घन्टा प्रार्थना गर्ने मान्छे भयो भनेदेखि म उठाइन्छु होला। या धेरै उपवास बस्न सके भनेदेखि। मेरो कुरालाई गलत नबुझ्नुहोस् है त। धेरै प्रार्थना गर्नुले तपाईँलाई परमेश्वरको साथमा जानका लागि तयार अवश्य पनि गर्दछ। उपवासले तपाईँलाई प्रभु येशूको आगमनको लागि सतर्क बनाउँदछ। परमेश्वरको उपस्थितिमा समय बिताउनु पनि एकदमै जरुरी कुरा हो, जसले तपाईँलाई येशू ख्रीष्टको आगमनको लागि तयार गर्दछ। तर याद राख्नुहोस्, येशू ख्रीष्ट त जाने अधिकार चाहिँ नि धेरै प्रार्थनाले आउने कुरा पनि होइन, धेरै उपवासले ल्याउने कुरा पनि होइन। घर थर सबै कुरा छोडेर गएर नि सन्यासी भएर अन्तिम समय चाहिँ मैले प्रचार गरेर बिताएँ भने सायद येशूले मलाई उहाँको साथमा जाने योग्य ठान्नुहुन्छ होला भन्नु चाहिँ के हो भनेदेखि नि परमेश्वरको सत्यतालाई तपाईँले नबुझिएको हो। त्यो चाहिँ बाइबलले चाहिँ के भन्दछ भनेदेखि तिमीहरूको भित्र अँध्यारो छैन। अनि 5 पदले के भन्दछ? 5 अध्यायको 5 पदले, तिमीहरू ज्योतिमा जन्मिएका छौ, ज्योतिको छोरा भएका छौ, ज्योति तिमीहरू भित्र बसिराखेको छ। यसकारण कुनै पनि समय तिमीहरू जागा हुँदाखेरि प्रभु येशू आउनु भए पनि, तिमीहरू सुतेकै बेलामै प्रभु येशू आउनु भए तापनि तिमीहरू झुक्किँदैनौ। कोही कोही बेला हामीलाई भित्र के डर लाग्छ भनेदेखि येशूको आगमनमा नि म सायद झुक्किन्छु कि, प्रभु आएर कहिले गइसक्यो मलाई थाहै पो हुँदैन कि, बा सुतेको बेलामा नि म सुतेको सुतेकै पो हुन्छु कि, बिहान उठ्दाखेरि सबै गइसकेको पो हुन्छ कि भन्ने तपाईँलाई भित्र डर लाग्ला। तर बाइबलले चाहिँ के भन्छ, तिमीहरू भित्र अँध्यारो छैन, तिमीहरू भित्र चाहिँ ज्योतिले आएर बास गरेको छ। नयाँ जन्मको समयमा परमेश्वरको उज्यालो तिमीहरू भित्र आएर बसेको छ अनि यसले तिमीहरूलाई झुक्किनु दिँदैन। यसर्थ शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, तपाईँ र मेरो काम चाहिँ के हो? त्यो ज्योतिलाई जिउँदो राख्नु। अनि त्यो ज्योतिले तपाईँलाई जता ठेल्ने कोसिस गर्दैछ त्यसलाई चाहिँ तपाईँले चाल पाउन चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँ छोडिनु हुन्न। म तपाईँलाई झट्टै दोस्रो कुरामा पनि लगिहाल्छु। धेरै मान्छेहरूको मनमा ऱ्याप्चरमा या येशूको आगमनमा को चाहिँ उठाइन्छ भन्दाखेरि जसले के गरेको हुन्छ, धेरै प्रार्थना गरेको हुन्छ, जसले धेरै उपवास बसेको हुन्छ, जसले सबै कुरा छोडेर येशूको पछि लागेको हुन्छ, त्यस्ता मानिसहरू चाहिँ उठाइन्छ भन्ने हामीहरूको भित्र एउटा नक्सा छ। तर आजको दिन म तपाईँलाई उत्साहित गर्न चाहन्छु, त्यो नक्सा चाहिँ गलत नक्सा हो। प्रभु येशू जब आउनुहुन्छ, उहाँको आगमनमा उठाइने मानिसहरू चाहिँ महासन्तहरू होइनन्, सुपर सेन्टहरू होइनन्, साधारण मानिसहरू। सबैले साधारण मानिस भन्नुहोस् त। नयाँ जन्म पाएका, उद्धार पाएका तपाईँ जस्तो साधारण मान्छे र म जस्तो साधारण मान्छे। तपाईँले बाइबलमा यसो हेर्नुभयो भनेदेखि लुका 17 अध्यायको 34 देखि 36 पदमा यसरी लेखेको छ, म तिमीहरूलाई भन्दछु, त्यस रात दुईजना एउटै ओछ्यानमा हुनेछन्, एकजना लगिनेछ र अर्को छोडिनेछ। दुईजना स्त्री एकैसाथ जाँतो पिँधिरहेका हुन्छन्, एकजना लगिनेछ, अर्को छोडिनेछ। दुईजना मानिस खेतमा हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। यहाँ तीनवटा नक्साहरू दिएको छन् है त परमेश्वरको वचनमा। पहिलो नक्सा चाहिँ के छ भने दुईजना मानिस खेतमा काम गरिरहेका, बारी खनिरहेका र गोडिरहेका हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। दोस्रो नक्सा चाहिँ के छ, दुईजना स्त्रीहरू, दुईवटी आमाहरूले घरमा जाँतो पिँधिरहेका हुनेछ, एकजना लगिनेछ, अर्को छोडिनेछ। तेस्रो नक्सा पनि तपाईँले यहाँ देख्नुहुन्छ, दुईजना रातमा ओछ्यानमा सुतेका हुन्छन्, एउटा लगिनेछ, अर्को छोडिनेछ। यहाँनिर तपाईँले यसो हेर्नुभयो भने साधारण मान्छेहरूको नक्सा देख्नुहुन्छ। दुईजना खेतमा काम गरिरहेका भन्नुको मतलब अहिलेको जमानामा तपाईँले खेतमा काम गर्नुहुन्न होला, तर अहिलेको भाषामा भन्नु हो भनेदेखि चाहिँ तपाईँ अफिस गएको हुन्छ, दुईजना मान्छे अफिसमा काम गर्दै गरेको हुन्छ, एकजना उठाइन्छ, अर्को छोडिनेछ। तपाईँ दोकान बेच्ने, बिजनेस गर्ने मान्छे हुनुहुन्छ भनेदेखि के रहेछ भन्नुहोस् त, दुईजना मान्छेले सँगसँगै दोकान थापेका हुन्छन्, एकजना उठाइन्छ, अर्को छोडिन्छ। धेरै मान्छेको मनमा चाहिँ के हुन्छन् भनेदेखि नि प्रभु येशूको आगमनमा उठाइने मान्छे चाहिँ संसारलाई त्यागेर दिनरात प्रार्थना गरी बस्ने मान्छे हुन्छन् भन्ने है त, तर होइन। यहाँनिर तपाईँले के देख्नुहुन्छ, खेतमा काम गर्दा गर्दै पनि उठाइँदो रहेछ है त। त्यसको मतलब तपाईँले आफ्नो जिन्दगी जिउँदा जिउँदै पनि यिनीहरू चाहिँ नयाँ जन्म पाएको, उद्धार पाएको, भित्रको ज्योतिलाई जिउँदो राखेको ती मानिसहरू हुन् जसले के गर्दैछन्, जीवन जिउँदैछन्, जसले काम गर्दैछन्, जो अफिसमा जाँदैछन्, बिजनेस गर्दैछन्। र पनि तपाईँले आफ्नो भित्रको ज्योतिलाई चाहिँ जिउँदो राख्नु चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँलाई बिजनेसको बिचबाट नै प्रभुले उठाउनुहुन्छ। मेरो जीवनको कथा तपाईँलाई भन्न मन लाग्यो। जब म सानो थिएँ, विशेष 8 9 सिध्याएर 10मा गएको थिएँ, अनि यति धेरै येशूको आगमनको प्रचार हुन्थ्यो, प्रभु येशू आउन लागेको छ, आउन लागेको छ, आउन लागेको छ, आउन लागेको छ। यति धेरै डर लाग्थ्यो। म र मेरो एकजना साथीले के फैसला गऱ्यौँ, अब स्कुल छोडौँ, अब प्रभु येशू आउन लागेको छ, बरु प्रार्थना गरौँ, सुसमाचार प्रचार गरौँ, तयार हौँ।
तब पत्याउनु चाहिँ हामीले स्कुल छोडेर कति महिना स्कुल गएनौँ। पढ्नुको अल्छीले नगएको हो कि बा प्रभु येशूको आगमनको डरले नगएको थाहा छैन, तर हामीले केही महिना चाहिँ स्कुल गएनौँ। हेर्नुहोस् है, प्रभु येशू आउन लागेको छ भने नि, अनि प्रभु येशू आउँदा चाहिँ छोडिन्छ होला भन्ने डरले स्कुलै जान बन्द गऱ्यौँ। चर्चको एकजना अगुवाले सुन्नुभएछ, अनि उहाँ हामीलाई भेट्न आउनुभयो। भाइहरू स्कुल नगएको निकै भयो अरे भने मैले सुने, किन यसो गरेको भनेर सोद्धा हामीले भन्यो प्रभु येशू आउन त लागेको छ, पढेर के फाइदा भन्ने नि। अनि उहाँले मलाई मजाले सम्झाएको मलाई अझ पनि थाहा छ। बाइबलले जे भन्छ प्रभु येशू आउन लागेको छ त्यो सत्य हो। प्रभु येशू जब आउनुहुन्छ त्यति बेला उहाँको साथमा उठाइनको लागि पढाइ छोड्नु जरुरी छ र भनेर उहाँले सोध्नुभयो क्या। पढ्दै गर्नु, प्रभु येशू आउनु भएछ भने स्कुलैबाट जानु, तर प्रभु येशू आउनु ढिलै भएछ भनेदेखि एटलिस्ट तिम्रो हातमा चाहिँ के हुन्छ, एउटा डिग्री चाहिँ हुन्छ भन्यो। झसङ्ग त्यति बेला निन्द्राबाट जगाएको जस्तो भयो हो त भनेर भोलिपल्ट फेरि डराउँदै डराउँदै स्कुल गएको थियौँ। फेरि 12 क्लास सिध्याएँ, मेरो ब्याचलर कलेजको अध्ययन सिध्याएँ, मैले मेरो युनिभर्सिटी सिध्याएँ। प्रभु येशू आज पनि आउनु भएको छैन। तर यसको मतलब के येशू आउनु हुँदैन? आउनुहुन्छ। तर शक्तिशाली कुरा चाहिँ के हो भनेदेखि नि, प्रभु येशूको आगमनमा उचालिनका लागि चाहिँ महासन्त हुनु जरुरी छैन, घरबार त्याग्नु जरुरी छैन। यहाँ के छ, खेतमा काम गर्दै गर्दा नि जान्छ। खेतमा काम गर्ने भन्दाखेरि यो चाहिँ घरको बाउहरूको कुरा गरेको है त, अफिस जाने बाउ, बिजनेस गर्नु जाने बाबुहरूको कुरा गरेको। तर यहाँनिर आमाहरूको पनि कुरा गरेको छ। जाँतो पिन्दै गर्दाखेरि नि हेर्नुहोस् है, कतिले के सोध्छ होला भनेदेखि म घरको यो धन्दामा लागेँ भनेदेखि, खानापिनामा लागेँ भनेदेखि सायद म छोडिन्छु कि भनेर कति आमाहरूले घरलाई लथालिङ्ग पारेको घटनाहरू पनि तपाईँले देख्नु भएको छ, हेर्नुहोस् है त। तर शक्तिशाली कुरा छ नि, घर बार त्याग्नै पर्छ भन्ने जरुरी छैन। मुद्दा चाहिँ वास्तवमा के होइन भनेदेखि तपाईँले लामो प्रार्थना गर्नुपर्ने हो कि या त्यति प्रार्थना नगर्नुपर्ने हो, लामो उपवास बस्नुपर्ने हो कि त्यति नबस्नुपर्ने हो, जीवनमा सबै कुरा त्याग्नुपर्ने हो कि नत्याग्नुपर्ने हो। जरुरी कुरा चाहिँ त्यो होइन है त। जरुरी कुरा चाहिँ के हो भनेदेखि नि, त्यो सबै कुराको बिचमा तपाईँले आफ्नो भित्रको उज्यालोलाई बलिराख्न दिनुभएको छ, त्यो उज्यालोलाई चाहिँ तपाईँले निभाउँदै हुनुहुन्छ। तपाईँको भित्र त्यो उज्यालोलाई चाहिँ तपाईँले नि निभ्न चाहिँ दिनु भएन भनेदेखि बाइबलले के भन्छ, खेतमा दुईजनाले काम गर्दै गरेका हुन्छन्, एकजना लगिनेछ। किचनमा काम गर्दै गर्दा जाँतो पिन्दै गरेको भन्दाखेरि चाहिँ म के विश्वास गर्छु, घरकी आमाहरूको कुरा गरेको है त। आजको दिन दिदीबहिनीहरूले वचन सुन्दै हुनुहुन्छ भने मुद्दा चाहिँ तपाईँले घरबार त्याग्नु पर्ने हो कि या त्याग्नु पर्दैन, मुद्दा चाहिँ यो होइन। मुद्दा चाहिँ के हो भनेदेखि त्यो घरबारलाई जिउँदै गर्दाखेरि पनि तपाईँको भित्रको त्यो उज्यालोलाई तपाईँले जिउँदो राख्नु भएको छ के जिउँदो राख्नु भएको छैन। दुईजना रातमा सुतिराखेको हुन्छ अरे, अनि एकजना लगिन्छ अर्को छोडिन्छ। तर बाइबलले के भन्छ भने तपाईँ सुतेकै बेलामा पनि तपाईँको भित्रको बत्ती चाहिँ तपाईँले निभ्न दिनु भएन, उज्यालो चाहिँ निभ्न दिनु भएन भने सुतेका अवस्थामा तपाईँ के गर्नुहुन्छ, जानुहुन्छ। यसकारण ऱ्याप्चर चाहिँ तपाईँले कमाउनु पर्ने कुरा होइन। तपाईँले नयाँ जन्म पाउँदाखेरि नि परमेश्वरले उहाँको साथमा जाने अधिकार चाहिँ ज्योतिको रूपमा तपाईँभित्र स्थापना गरिसक्नु भएको छ। परमेश्वरले यो अधिकार कमाऊ भन्नुहुन्न, परमेश्वरले के मात्र भन्नुहुन्छ, होसियार गर कि तिमीहरू भित्र आएको यो अधिकारलाई चाहिँ नहराऊ। आजको दिन म तपाईँको आँखालाई चाहिँ नि तपाईँको भित्र अन्तस्करणमा पुर्याउन चाहन्छु, जहाँनिर चाहिँ तपाईँले के देख्नुहुन्छ, प्रभु येशूको साथमा जाने क्वालिफिकेसन, त्यो योग्यतालाई प्रभुले अगाडिबाट यति बेला तपाईँभित्र बसालिसक्नु भएको छ। तपाईँले त्यसलाई नहराउनु मात्र हो। जसै प्रभु येशूको आगमन हुन्छ नि, यहाँ भित्रको तपाईँको त्यो उज्यालोले प्रत्युत्तर जनाउँछ, त्यसले जसै रेस्पोन्ड गर्छ, प्रभु येशू आउनुहुन्छ, तपाईँले सोच्नु पर्दैन है म जान्छु भनेर। वास्तवमा तपाईँले सोच्नु पनि भ्याउनुहुन्न, यति छिटो हुन्छ आँखाको एक निमेष। पहिला येशूको आगमन आउँदै गरेदेखि म प्रार्थना गर्न सुरु गर्छु, त्यहाँदेखि उचालिन्छ होला भन्नुहुन्छ भने त्यति बेला कहाँ पुगिसकेको हुन्छ हेर्नुहोस् है त। किनकि यो चाहिँ स्प्लिट अफ अ सेकेन्डमा हुने कुरा हो। यो चाहिँ तपाईँको त्यो अन्तिम समयको प्रार्थनाले हुने कुरै होइन। धेरै मान्छेले चाहिँ ऱ्याप्चरमा जाने योग्यता कमाउने कोसिस गर्दैछ, तर परमेश्वरले चाहिँ के भन्ने प्रयास गर्दै हुनुहुन्छ, यो चाहिँ कमाउने कुरा होइन, यो तिमीहरू भित्र मैले स्थापना गरिसकेको छु। यसर्थ तिमीहरू अन्ध्यारोमा छैनौ, तिमीहरू झुक्किँदैनौ। 5 पदले भन्दछ, पहिला थेसलोनिकी 5:5 तिमीहरू दिनको छोराहरू हौ, तिमीहरू दिनको उज्यालोको छोराहरू हौ, तिमीहरू रातको छोरी होइनौ।
त्यो भित्रको उज्यालोलाई चाहिँ जिउँदो राख, तिमीहरू छोडिँदैनौ। मत्ती 25:5-13 यसरी लेखेको छ, दुलहाले बियालो गर्दा ती सबै निन्द्राले लट्ठ भए र मध्यरातमा हेर दुलहा उनलाई भेट्न आऊ भन्ने आवाज आयो। तब ती सबै कन्याहरू बिउजेर आफ्नो आफ्नो बत्ती ठिक पारे। प्रभु येशूले भन्नुभयो स्वर्गको राज्य चाहिँ 10वटी कन्याहरू जस्तै हो जो दुलहालाई भेट्नका लागि निस्के बत्ती लिएर। दुलहा आउनु ढिलो हुँदाखेरि सबैजना निदाए अनि बत्तीको तेल सक्न लाग्यो, बत्ती निभ्न लागे। तर पाँचपट्टि बुद्धिमती कन्याहरूले चाहिँ साथमा तेल लगेका थिए, बत्तीलाई निभ्न दिएन। तर पाँचपट्टि निर्बुद्धि कन्याहरूले चाहिँ आफ्नो साथमा तेल लगेका थिएन, उनीहरूको बत्ती निभे। अनि उनीहरू तेल लिनको लागि जसै गए, दुलहा आयो, दुलहासित ती बुद्धिमती कन्याहरू भित्र पसे, ढोका थुन्यो। अनि बादमा जब उनीहरू आफ्नो बत्ती बालेर आउँदाखेरि ढोका बन्द भइसकेको थियो। अनि 13 पदले के भन्दछ, जागा रहो किनकि त्यो दिन र त्यो घडी तिमीहरूलाई थाहा छैन। संसारमा नि घटना घट्दै गर्दा धेरै मान्छेले अनुमान लाउने कोसिस गर्दैछ, येशू प्रभु आज पो आउने हो कि, येशू प्रभु भोलि पो आउने हो कि। जब एटिएम मेसिन सुरु भयो अनि एटिएमको नम्बर जब दिन सुरु भयो, मान्छे सबैजना अत्ताले, ला अब 666 सुरु हुन आँटेछ भनेर है त। या संसारमा जब पनि नयाँ टेक्नोलोजिकल डेभलपमेन्ट हुँदछ, मान्छे अत्तालिँदछ र अनुमान लाउने कोसिस गर्दछ। लेकिन अनुमान लाउने कोसिस नगर्नुहोस्, भित्रको उज्यालोलाई चाहिँ जिउँदो राख्नुहोस्। त्यो उज्यालोलाई जिउँदो राख्नुभयो भने तपाईँ वृद्ध भएर तपाईँ मर्नु नै भयो भनेदेखि पनि परमेश्वरले तपाईँलाई बौराउनु हुनेछ उहाँको आगमनमा। तर तपाईँ जिउँदै बस्नुभयो भने, सुतेका अवस्थामा छ भने पनि तपाईँ ओछ्यानबाट जानुहुनेछ। जाँतो पिन्दै हुनुहुन्छ भने पनि या खाना पकाउँदै हुनुहुन्छ भने पनि तपाईँको पन्नु ठङलङ्ग झर्छ होला, तपाईँको कराईको तेल डढेर धुवाँसरी हुन्छ होला, तर तपाईँ त्यहाँ हुनुहुन्न, किनकि तपाईँ कहाँ जानुहुन्छ? येशूको साथमा उठाइनुहुन्छ। शक्तिशाली कुरा छ नि, मलाई लाग्छ हाम्रो फोकस चाहिँ रङ ठाउँमा छ। हामी अनुमान लाउने कोसिस गर्दैछौँ, यति बेला पो हुन्छ कि, यति बेला पो हुन्छ कि। तर हामीले नि वास्तवमा फोकस गर्नुपर्ने ठाउँ चाहिँ यहाँ भित्र हो। के मेरो बत्ती बलिराखेको छ? के मेरो उज्यालोलाई मैले चकिलो राखेको छु? बाइबलले के भन्छ? त्यो उज्यालोलाई चाहिँ हामीले नि यहाँ भित्र निभ्न दिएनौँ भने बाइबलले के भन्छ? तिमीहरूमा अन्धकार छैन र तिमीहरू झुक्किँदैनौ। 4 पद। 5 पदले भन्दछ, तिमीहरू उज्यालोको छोराहरू हौ र दिनको छोराहरू हौ। तेस्रो कुरो, प्रश्न चाहिँ यो आउँछ, त्यसो भएदेखि यो भित्रको उज्यालोलाई चाहिँ कसरी चाहिँ हामीले जिउँदो राख्ने र निभ्न नदिने? मलाई लाग्छ यसको उत्तर चाहिँ तपाईँले कहाँ पाउनुहुन्छ भनेदेखि पहिला थेसलोनिकी 5:6 र 7 पाउनुहुन्छ। यसकारण अरूहरू झैँ हामी नसुतौँ, तर जागा बसौँ र सचेत हौँ, किनकि सुत्नेहरू रातमा सुत्छन् र मद्य पिएर मात्नेहरू रातैमा मात्छन्। यहाँनिर दुईटा शब्द तपाईँले देख्नुहुन्छ। पहिलो शब्द चाहिँ तपाईँले के देख्नुहुन्छ भने सुत्नु भन्ने शब्द, अनि दोस्रो शब्द चाहिँ तपाईँले के देख्नुहुन्छ? मात्नु भन्ने शब्द। अनि त्यसको विपरीतमा तपाईँले अर्को शब्द के देख्नुहुन्छ? जागा बस्नु। अनि अर्को शब्द तपाईँले के देख्नुहुन्छ? सचेत हुनु। अब यो दुईवटा शब्दलाई चाहिँ हामीले विचार गऱ्यौँ भनेदेखि जसको विपरीत शब्दहरूको एक सेट त्यहाँनिर छ र यो दुईवटा शब्द अर्कोपट्टि दिएको छ। के के शब्द छ भनेदेखि नसुतौँ, सबैले नसुतौँ भन्नुहोस् त, जागा बसौँ र सचेत हौँ। त्यहाँदेखि तल के लेखेको छ? रातमा मानिसहरू अन्ध्यारोमा चाहिँ सुत्छन् र अन्ध्यारोमा मद्य पिएर मात्ने मानिसहरू मात्छन्। अब म तपाईँलाई पहिला मात्नु भन्ने शब्दको चर्चा गर्न चाहन्छु। मद्य पिएर मात्नु चाहिँ के हो भनेदेखि नि विलफुल डिसिजन हो। यो चाहिँ तपाईँ अन्जानमा कहिले पनि मात्नुहुन्न। मात्दाखेरि तपाईँले के गर्नुहुन्छ? खाने फैसला गर्नुहुन्छ, अनि जसै तपाईँले खानुहुन्छ त्यति बेला चाहिँ तपाईँ मात्नुहुन्छ, अनि त्यसले चाहिँ के गर्छ? तपाईँको होस चाहिँ हराउँदछ। यो चाहिँ के हो भनेदेखि नि अँध्यारोलाई जब हामी प्रवेश गर्न दिन्छौँ, हामी मात्ने अवस्थामा जान्छौँ भनेको मतलब चाहिँ के हो भनेदेखि विलफुल सिन। तपाईँको भित्रको बत्ती चाहिँ कति बेला चाहिँ अँध्यारो हुन्छ भनेदेखि नि हाम्रो जीवनमा जब हामी जानी बुझिकन जब पाप गर्न लाग्छौँ, तपाईँको भित्र त्यो उज्यालो भएको कारणले गर्दा जब त्यो परीक्षा आउँदछ भने चाहिँ हामी भित्र उज्यालो छ तर हाम्रो वरिपरि के छ? अँध्यारो छ है त। अनि त्यति बेला के हुँदछ भनेदेखि तपाईँ र मलाई त्यो परीक्षा आउँदछ।
तपाईँले इन्टरनेट सर्फ गर्दै जानुहुन्छ अनि राम्रै कुरा हेर्दै गएको तपाईँ अचानक मानिलिए यस्तो खालको ठाउँमा पुग्नुहुन्छ जहाँनिर तपाईँले के देख्नुहुन्छ, पोर्नोग्राफिक मेटेरियल देख्नुहुन्छ होला उदाहरणको लागि। तर जसै त्यसको अगाडि पुग्नुहुन्छ त्यो चाहिँ अँध्यारोबाट उब्जिएको त्यो घिनलाग्दो कुरा है त। त्यहाँ पुग्ने साथ तपाईँको भित्रको त्यो उज्यालोले तपाईँलाई के बनाउँछ, बिसन्चो बनाउँछ, नहेर भन्छ, तपाईँलाई त्यससित कम्फर्टेबल हुँदैन। तर पनि त्यसतर्फ तपाईँ आकर्षित हुनुहुन्छ अनि भित्र तपाईँको उज्यालोले तपाईँलाई त्यो नहेर्नुतर्फ ठेल्दा ठेल्दै पनि जब हामी त्यसलाई हेर्ने जब फैसला गर्छौँ त्यति बेला के हुन्छ, तपाईँको भित्रको उज्यालो अलिकति मधुरो हुन सुरु हुन्छ। या कोही बेला हामी के हुन्छौँ भनेदेखि पैसा रुपियाँको परीक्षामा पर्छौँ। आजको दिन तपाईँको हातमा पैसा इन्कम आउँदै गर्दाखेरि जब गलत पैसा लिएर जो मानिस तपाईँ कहाँ आउँदछ अनि त्यति बेला के हुँदछ, तपाईँले अलिकति गलत सिग्नेचर गरिदिँदा या अलिकति गलत काम गरिदिँदाखेरि त्यो भित्र एउटा परीक्षा आउँछ है त। तर जसै त्यसो हुन्छ नि तपाईँले त्यो थाप्न लाग्दाखेरि भित्र के हुन्छ, बिसन्चो हुन सुरु हुन्छ। केहीले चाहिँ तपाईँलाई त्यसको विपरीत दिशातर्फ ठेल्छ, नगर, यो सही होइन, त्यो सही हो। त्यो के हो भन्नुहोस् त, भित्रको त्यो उज्यालोले चाहिँ अँध्यारोलाई के गर्दछ, ठेल्ने कोसिस गर्दैछ। तर कोही बेला के हुन्छन् भनेदेखि नि हामी परीक्षामा पर्छौँ र त्यसलाई जब लिइपठाउँछौँ नि त्यति बेला यहाँ भित्रको बत्ती के हुन्छ भन्नुहोस् त, अलिकति निभ्न सुरु हुन्छ। तपाईँले याद गर्नु भएको छ कि छैन, तपाईँले नहेर्नुपर्ने कुरा हेरिपठाउनु भयो, नखानुपर्ने कुरा खाइ पठाउनु भयो। त्यो खानाभन्दा अगाडि पनि भित्र केले चाहिँ तपाईँको भित्र स्ट्रगल हुँदै गरेको हुन्छ, सङ्घर्ष हुँदै गरेको हुन्छ। अनि त्यो सङ्घर्ष उत्पन्न गर्ने चाहिँ के हो भन्नुहोस् त, परमेश्वरको नेचर, परमेश्वरको ज्योति हो। त्यसले तपाईँलाई के भन्दा यो अन्धकार हो, यसभित्र नपस, यो दिशा तपाईँ जानु ठिक होइन। तर जब तपाईँ र मैले त्यसलाई अप्नाइ पठाउँछौँ, गरी पठाउँछौँ, त्यसको बादमा तपाईँलाई के हुन्छ, तपाईँलाई थाहा छ, त्यो रात तपाईँ राम्रोसँगले सुत्नुहुन्न। जुन दिन तपाईँले नि कसैलाई मुखले प्याच्चै भन्नुहुन्छ, भनेपछि मनमा एकछिन त सन्चो हुन्छ, आज त मैले भन्दै भन्नुहुन्छ, तर राति ओछ्यानमा आएर सुत्नुहुन्छ, तपाईँलाई अशान्ति हुन सुरु हुन्छ। तपाईँलाई के हो थाहा छ, भित्रको त्यो ज्योतिले चाहिँ के गर्दैछ, तपाईँलाई अँध्यारोतिर भित्र पस्ने कोसिस गर्दैछ। यी नै हो रोक्ने बेला, रोकिहाल। त्यसले गल्ती त गरिस्, पश्चाताप गर। तपाईँले पश्चाताप गर्नुभयो, प्रभुलाई क्षमा माग्नुभयो, अनि प्रभु म मेरो जीवनलाई फेरि सच्याउँछु भनेर फैसला गर्नुहुन्छ नि, तपाईँको निभ्न लागेको ज्योति के हुन्छ, फेरि चकिलो हुन सुरु भइहाल्दछ। येशूको रगतले तपाईँलाई धोएर शुद्ध गर्दछ, तपाईँको ज्योति फेरि चकिलो हुँदछ। तर कोही बेला चाहिँ के हुन्छ भनेदेखि नि, हामी त्यो भित्रको त्यो नयाँ जन्मले हामीलाई जुन दिशातर्फ ठेल्ने कोसिस गर्दैछ, पश्चातापतर्फ, पुनर्स्थापनातर्फ ठेल्ने कोसिस गर्दछ, त्यसलाई मान्न अस्वीकार गर्छौँ। अनि एउटा गल्ती त गरिहाले, अब अर्को गल्ती गर्दा के हुन्छ, अनि अर्को गल्ती, त्यो गल्ती त गरिहाले, अब अर्को गल्ती गर्दाखेरि के हुन्छ। मेरो एकजना साथीको चाहिँ त्यस्तो भयो, एउटा सिगरेट त खाइहाले, अब अर्को खाँदाखेरि के हुन्छ, दोस्रो सिगरेट, तेस्रो सिगरेट। अनि उसको भित्र के भयो भनेदेखि अब सिगरेट खाने अवस्थामा त गएँ, अब जाँड रक्सीमा जाँदाखेरि के हुन्छ, अनि जाँड रक्सीमा त गइहालेँ, अब अरू कुरा गर्दाखेरि के हुन्छ। अनि उसले के गर्दै गयो, एकपछि अर्को गर्दै नि परमेश्वरले पश्चातापतर्फ ठेल्दै गर्दा नि उसले विलफुल्ली आफ्नो फैसलाले नि गलत कुरालाई अपनाउने जब फैसला गर्दै गए, त्यति बेला चाहिँ के हुँदछ भन्नुहोस् त, हाम्रो भित्रको बत्ती चाहिँ निभ्न सुरु हुँदछ, निभ्दै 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 निभ्दै। अनि जब बत्ती निभाइ पठाउँछौँ, त्यो उज्यालो निभ्छ नि, प्रभु येशू आउनुभयो भनेदेखि तपाईँ झुक्किनुहुन्छ, किनभनेदेखि केही कुरा चाहिँ तपाईँको भित्र मर्यो। तपाईँको आत्मिक जीवन चाहिँ जिउँदै त छ, तर तपाईँको भित्रको त्यो उज्यालो छ नि येशूको आगमन चाल पाउन नसक्ने अवस्थामा पुगेको हुँदछ। म तपाईँलाई के भन्छु, तपाईँको भित्रको बत्ती निभ्न नदिनुहोस्। मत्तीको सुसमाचारमा प्रभु येशूले भन्नुभएको छ, तिमीहरूको भित्रको उज्यालोलाई चाहिँ अँध्यारो हुन नदेऊ, तिमीहरूको बत्तीलाई निभ्न नदेऊ। तर मद पिएर मात्नु भनेको चाहिँ विलफुल सिन हो, आफ्नो इच्छाले पाप गर्ने फैसला हुने, डिसिजनमा लिने फैसला हो भनेदेखि नि निदाउनु भनेको चाहिँ के हो त? त्यसो भएदेखि निदाउनु चाहिँ के हो भनेदेखि त्यो चाहिँ तपाईँको फैसलाले आउने कुरा होइन। तपाईँले नि राति कति बेला निदाउँछु, लु अब म निदाउँछु भनेर टक्क निदाउनुहुन्न है, ओछ्यानमा पर्खिनुहुन्छ। अनि के हुन्छ, कति बेला आएर त्यसले तपाईँलाई छोप्यो तपाईँलाई थाहा हुँदैन। यो चाहिँ के हो भनेदेखि नि अनइन्टेन्सनल कुराहरू हो यो चाहिँ। हेर्नुहोस् है त, निन्द्रा चाहिँ नि कसैले पनि लु अब निन्द्रा आउँदा फुस्सै हुँदैन है त, तपाईँ पर्खिनुहुन्छ अनि तपाईँ निदाउनुहुन्छ।
या कोही बेला चर्चमा वचन सुन्दै गरेको हुन्छ, निदाउँदैन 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 भन्दा पनि झ्याप्पै छोपिहाल्छ। हेर्नुहोस् है त, निन्द्रा चाहिँ विलफुल हुँदैन, हेर्नुहोस् है, त्यो चाहिँ अनइन्टेन्सनल हो। अनि यो चाहिँ तपाईँ र मेरो जीवनको नि ती इनोसेन्ट कुराहरू हुन्, जुन कुराहरू हामीलाई ठिकै लाग्छ, तरै पनि ती कुराहरूले कति बेला चाहिँ हाम्रो भित्र बत्ती निभाइदियो हामीलाई थाहा हुँदैन। उदाहरणको लागि यी कुराहरू चाहिँ कस्ता खालको कुराहरू हुन् भनेदेखि नि, जीवनमा कमाउनै पर्छ, अब कमाइ बिना त को जिउँछ र, होइन? तर कमाउने कुरालाई हामीले यति बेसी प्राथमिकता दिएर त्यसको पछि लाग्दाखेरि आत्मिक कुराहरूलाई जब बेपरवाह गर्छौँ नि, हामीलाई त्यो पापमै कुरा लाग्दैन है त। वास्तवमा कमाउनु पाप पनि होइन, यो झुटा कमाइको कुरा पनि गरेको होइन। तर प्रार्थनामा जाने समय, परमेश्वरले दिने समयमा पनि हामीले कमाउने प्राथमिकतालाई चाहिँ माथि राखेर परमेश्वरसित बस्ने कुराहरूलाई जब हामी लत्याउँछौँ नि, कति बेला चाहिँ त्यो कमाउने धुनमा यहाँभित्रको बत्ती निभ्न लाग्यो हामीलाई के हुँदैन, कोही बेला थाहा हुँदैन। पारिवारिक कुराहरूलाई नि आत्मिक कुराहरूभन्दा माथि जब राख्न थाल्छौँ, नानीहरूलाई समय दिनु गलत हो? होइन। परिवारलाई समय दिनु गलत हो? होइन। घर बनाउनु गलत हो? होइन। तर बाइबलले के भन्छ, नुहको जमानामा मानिसहरू जल प्रलयमा किन चाहिँ उनीहरू नि मरे भन्दाखेरि खाइरहेका थिए, पिइरहेका थिए, घर बनाइरहेका थिए, बिहेबारी गरिरहेका थिए। घर बनाउनु गलत हो? होइन। बिहेबारी गर्नु गलत हो? होइन। खानु पिउनु पनि गलत हो? होइन। तर जब तपाईँले नि ती इनोसेन्ट देखिने कुराहरूलाई चाहिँ नि आत्मिक कुराहरूभन्दा जब माथि राख्न जब सुरु गर्छौँ नि, कति बेला चाहिँ मेरो घर चलाउने कुरालाई चाहिँ माथि राख्दा मेरो भित्रको बत्ती निभ्न सुरु भयो, हामीलाई के हुँदैन, थाहा हुँदैन। यसर्थ निन्द्रा भनेको चाहिँ अनइन्टेन्सनल कुराहरू हो, इनोसेन्ट लुकिङ कुरा, हेर्दाखेरि निर्दोष देखिन्छ, हेर्दाखेरि यसभित्र कुनै पनि पापमय कुरा देखिँदैन। तर ती कुराहरूलाई हामीले एउटा सिमानादेखि अगाडि लगेर जब चाहेको भन्दा बढ्ता जब त्यसलाई महत्त्व दिन्छौँ, कति बेला हाम्रो भित्रको बत्ती निभ्न सुरु भयो हामीलाई थाहा हुँदैन। मलाई लाग्छ क्रिस्चियनहरू बेसी रिस्क चाहिँ यो रिस्कमा छ। हेर्नुहोस् है त, यो कोही बेला कति मानिसहरू के हुन्छन्, चोट लाग्छन् जीवनमा। मलाई पनि जीवनमा चोट लागेको, अनि चोट लाग्दाखेरि कस्तो चाहिँ दुख्छ। अनि मलाई जब चोट लाग्यो, मैले कति महिनासम्म त्यो मान्छेलाई के गर्नु सकेन, क्षमा दिन सकेन। म भन्थेँ यो मान्छेको दुर्दशा चाहिँ मेरो आँखाले देख्छु भनेर भन्थेँ। अनि त्यो चोट लाग्दाखेरि नि त्यो दुख्नु अनि त्यो असहाय हुनु चाहिँ के हो भनेदेखि नेचुरल कुरा हो। तर तपाईँ जब क्षमा दिन मान्नुहुन्न अनि तपाईँको चोटलाई जब चाहेको भन्दा बेसी जब च्यापै समात्नुहुन्छ भने कति बेला तपाईँको भित्रको बत्ती निभ्न सुरु भयो, कति बेला तपाईँको भित्रको उज्यालो निभ्यो तपाईँलाई थाहा हुँदैन। कोही बेला तपाईँलाई थाहा छ खानु जस्तो साधारण कुराहरूले पनि तपाईँलाई के गर्छ, परमेश्वरको उपस्थितिदेखि तल पुर्याउँदछ। अनि त्यति बेला चाहिँ उपवास भन्ने कुराहरू चाहिँ जरुरी हुँदछ। उपवास चाहिँ जिउ घटाउनको लागि होइन, उपवास चाहिँ प्रभुको फेभर कमाउनको लागि होइन। तर कोही कोही बेला उपवास हामी के को लागि बस्न सक्छौँ? हामी हाम्रो शरीरको भात खाने इच्छालाई के भन्छौँ भने म तेरो दास होइन, परमेश्वरको निम्ति यदि जरुरी परेछ भने म मेरो खानालाई पनि तल राख्न सक्छु भन्नु चाहिँ के हो भनेदेखि उपवास हो। त्यस्तै हेर्नुहोस्, टिभी हेर्ने कुरा, टिभी हेर्नु गलत होइन है त, तर लिमिटेसनदेखि जब तपाईँले यसलाई पर लानुहुन्छ त्यति बेला यसले तपाईँको भित्रको उज्यालोलाई कति बेला निभाइदियो तपाईँलाई थाहा हुँदैन। कोही बेला के हुन्छ भनेदेखि नि भित्र हुँदै गरेको हुन्छ, आज चाहिँ मैले टिभी हेर्नुको सट्टा चाहिँ सायद मैले केही समय प्रभुको वर्डमा बिताउनु पर्छ होला भन्ने। तर ठक्क एकछिन टिभीको अगाडिमा त 5 मिनट बस्दाखेरि तपाईँले याद गर्नु भएको छ कि छैन, त्यो भित्र जुन चाहिँ डिजायर हुन्छ नि स्वाट्टै हराउँछ। त्यस्तो सधैँ हुँदैन है, तर सिजनहरू हुन्छ जति बेला तपाईँ टिभीको अगाडि होइन प्रभुको उपस्थितिमा हुनुपर्ने हो। तपाईँको बिजनेसमा फाइदा आउँदैछ तर त्यो फाइदालाई पनि रोकेर सायद त्यति बेला तपाईँले आत्मिक प्राथमिकताहरूलाई अगाडि सार्नुपर्ने हो। तर त्यति बेला जब हामी प्राकृतिक कुराहरूलाई या मान्छेको भनाइलाई हेर्नुहोस् है त, मान्छेको भनाइलाई तपाईँले बाइबलमा हेर्नुभयो भनेदेखि साउल राजाले चाहिँ के गरेको छ भनेदेखि नि शमूएल आउनु ढिलो हुँदाखेरि चाहिँ उसको पछाडि लाग्दै गरेको जुन मान्छेको भिड छ उसलाई छोड्छ भन्ने डरले चाहिँ के गरेको छ भने पुजारीले चढाउनु पर्ने, अगमवक्ताले चढाउनु पर्ने बलिदान चाहिँ आफै चढाएको छ। अनि त्यो दिन चाहिँ के भएको छ भने परमेश्वरको नजरबाट त्यागिएको छ। ऊ केदेखि डराएको छ भनेदेखि नि यी मान्छेहरूलाई मैले मेरो साथमा राख्नु हो भनेदेखि ढिलो हुन दिनु हुँदैन, नत्र यो बलिदान चढाएन भने यिनीहरूलाई छोडेर जान्छ। अनि मान्छेको भनाइको प्रेसरमा आउँदाखेरि मोसाले के गरेको छ भनेदेखि नि चट्टानलाई लौरोले हिर्काएको छ। पिपल्स प्रेसर हेर्नुहोस् है त। समाजमा मिलेर बस्नु असल कुरा हो, तर कोही बेला मान्छेको भनाइलाई नै हामीले परमेश्वरको कुराहरूभन्दा बेसी जब महत्त्व दिन्छौँ, त्यति बेला यहाँ भित्रको बत्ती चाहिँ कति बेला निभ्न सुरु भयो हामीलाई थाहा हुँदैन। तर अन्तिम कुरा पहिला थेसलोनिकी 5:9-10, किनकि परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर हाम्रा प्रभु येशू ख्रिस्टद्वारा मुक्ति प्राप्त गर्नलाई अघिबाटै नियुक्त गर्नुभएको हो। उहाँ हाम्रो निम्ति मर्नुभयो ताकि हामी जागा बसौँ वा सुतेका हौँ, हामी सबै उहाँकै साथमा जिउन सकौँ। यहाँनिर दुईटा शब्द छ, तपाईँले देख्नुहुन्छ। परमेश्वरले हामीलाई क्रोधको लागि नियुक्त गर्नुभएको होइन, के को लागि नियुक्त गर्नुभएको? दोस्रो शब्द चाहिँ मुक्तिको लागि, उद्धारको लागि। इङ्ग्लिस बाइबलले चाहिँ भन्छ, we are not appointed for God's wrath, we are appointed for salvation भनेर इङ्ग्लिस बाइबलले भन्छ। त्यसको मतलब चाहिँ के हो भनेदेखि नि, परमेश्वरको क्रोध भनेको चाहिँ के हो? उहाँको आगमनमा छुट्नु र विनाशमा जानु। परमेश्वरले नयाँ जन्म पाएको दिन चाहिँ तपाईँलाई के को लागि अपोइन्ट गरिसकेको छ र ऱ्याप्चरमा उठाइनका लागि, साल्भेसनको लागि, उद्धारको लागि परमेश्वरले नियुक्त गरिसक्नु भएको छ। या जुन उद्धार भन्ने शब्द प्रयोग भएको छ नि, येशूको आगमनको कुरा गरेको। तपाईँलाई थाहा छ प्रभु येशूको उद्धार जो छ हामीलाई दिने उद्धार, उद्धारको तीन भाग हुँदछ। रोमीको पत्रिकालाई पढ्यो भने जस्टिफिकेसन, सेङ्क्टिफिकेसन, ग्लोरिफिकेसन भन्छ। येशूलाई विश्वास गरेको दिन हामी धर्मी ठहरिन्छ, जस्टिफिकेसन, उद्धारको पहिलो भाग कम्प्लिट हुँदछ। हरेक दिन त्यो पाएको क्षमालाई जब जिउन सुरु गर्छ, हाम्रो जीवनमा शुद्धता आउन सुरु गर्दछ, सेङ्क्टिफिकेसन। र पनि हामी बुढो हुन्छौँ, र पनि हाम्रो शरीरमा बिमार आउँछ, किनकि हामी ग्लोरिफाई भइसकेको छैनौँ। तर एक दिन येशूको आगमन जब हुन्छ, जब हामी स्वाट्ट उठाइन्छौँ नि, त्यो दिन चाहिँ हामी वृद्ध हुँदैनौँ, केस पाक्दैन, बिमार हुँदैनौँ, उमेरले हामीलाई खाँदैन, किनकि हाम्रो शरीर चाहिँ ग्लोरिफाइड बडीमा परिणत भएको हुन्छ। त्यति बेला उद्धारको फाइनल स्टेज चाहिँ त्यति बेला कम्प्लिट हुँदछ। यस कारण यहाँनिर जुन उद्धारको कुरा गरेको छ, त्यो उद्धार चाहिँ के हो भनेदेखि नि ऱ्याप्चरमा उठाइने, महिमित हुने, ग्लोरिफिकेसनको कुरा गरेको है त। नयाँ जन्म पाएको दिन तपाईँलाई परमेश्वरले त्यो उद्धारसम्म पुग्नका लागि छानिसक्नु भएको छ। म जान्छु कि जाँदिनँ होइन, बाइबलले के भन्छ? परमेश्वरले तपाईँलाई उहाँसित जानुको लागि र उद्धारको त्यो महिमित अवस्थासम्म पुग्नका लागि तपाईँ क्वालिफाई भइसक्नु भएको छ। आमेन भन्नुहोस् न। वचनले चाहिँ के भन्छ? त्यो ज्योतिलाई नहराऊ, ताकि बाहिर नउछिट्नु मात्र हो। जरुरी कुरा चाहिँ भित्र पस्नु होइन, तर भित्र पसिसकेको तिमीहरूको ठाउँ छ, त्यसलाई नहराऊ भनेको मात्र हो त। अनि 11 पदमा चाहिँ के छ भनेदेखि, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर, जस्तो तिमीहरू गर्दै पनि छौ। कि तिमीहरू उद्धारको लागि चाहिँ छानिसकिएका छौ। तिमीहरू भित्र भएको ज्योतिले तिमीहरूलाई छोडिनु दिँदैन, झुकिनु दिँदैन। यो कुराले के गर? एक अर्कालाई एन्करेज गर। यसकारण ऱ्याप्चरको टिचिङ चाहिँ तर्साउनको लागि दिएको होइन, परमेश्वरले एन्करेज गर्नको लागि दिएको। येशूको आगमनको टिचिङ चाहिँ के को लागि दिएको हो भनेदेखि नि, कन्डेमनेसनको लागि, तर्साउनुको लागि, डर देखाउनको लागि होइन, तर म उहाँको साथमा जान्छु भन्ने उत्साहको लागि हो, सान्त्वनाका लागि हो, ढाडसको लागि हो। आज कोही कोही बेला हामीले गर्ने गल्ती चाहिँ के हो भने ऱ्याप्चरको टिचिङ चाहिँ के को लागि चलाउँछौँ हामी? मान्छेलाई तर्साउनको लागि, डर देखाउनको लागि र कन्डेमनेसनमा लानका लागि हामी चलाउँछौँ। जब जब पनि प्रभु येशू आउँछ भन्ने कुरा तपाईँको मनमा झसङ्ग हुन्छ नि, यसले तपाईँलाई अबुई होइन, यसले तपाईँको भित्र के उत्पन्न गर्नुपर्ने हो? प्रभु तपाईँ छिट्टो आउनुहोस्। प्रकाशित वाक्य 22 अध्यायमा लास्टमा के भनेको छ? आत्मा र दुलहीले भन्नुहुन्छ अरे, हे प्रभु तपाईँ छिट्टै आउनुहोस्। मेरो प्रश्न चाहिँ तपाईँलाई यो हो, तपाईँले के प्रार्थना गर्दै हुनुहुन्छ? अबुई प्रार्थना गर्दै हुनुहुन्छ कि प्रभु तपाईँ छिट्टो आउनुहोस्? तर तपाईँले नि कति बेला चाहिँ प्रभु तपाईँ छिट्टो आउनुहोस् भन्न सक्ने अवस्थामा पुग्नुहुन्छ भनेदेखि नि, तपाईँ भित्र भएको ज्योतिलाई जब तपाईँले जिउँदो राख्नुहुन्छ, त्यो ज्योतिले देखाउँदै देखाउँदै गरेको दिशालाई पछ्याउनुहुन्छ, अनि तपाईँ नि विलफुल सिनदेखि मात्र होइन, इनोसेन्ट लुकिङ मिस्टेक्सहरूदेखि तपाईँ जोगिनुहुन्छ। अनि त्यो ज्योतिले पछ्याउँदै देखाउँदै गरेको दिशालाई पहिल्याउन जब सुरु गर्नुहुन्छ नि, सायद मेरो आँखा खोल्दाखेरि म भोलि बिहान स्वर्गमा पो हुन्छु कि, तपाईँ त्यो आशाको साथमा चाहिँ निदाउनुहुन्छ। हरेक दिन बिहान यसो उठेर हेर्दाखेरि ला आज प्रभु आयो भने होइन, अब सायद प्रभु आज पो आउने हो कि, तपाईँ त्यो आशामा जिउन सुरु गर्नुहुन्छ है त।
किनभने यो वचन चाहिँ उत्साहको लागि राखिदिएको वचन हो। प्रार्थना गरौँ यति बेला।